नमस्कार साथीहरू, म चाहिँ मिति 2082 6 24 गते शुक्रबारबाट श्रीमद् भागवत महापुराणको अमृत रूपी कथा वाचन गर्न गइरहेको छु। हाम्रो जीवनमा आइपर्ने कैयौँ कामको व्यस्तताका कारण हामी सप्ताह आदिका कथा सुन्न जान पाइरहेका हुँदैनौँ र कतिपय सँग आर्थिक रकम अभावका कारण सप्ताह लगाउने र कथा सुन्ने इच्छा भए तापनि सो कार्य गर्न सकिरहेका हुँदैनौँ। सोही अवस्था मध्यनजर गर्दै सबैले कथा सुन्न पाइयोस् भन्ने उद्देश्यले म भागवत महापुराणमा जे जस्तो कथा छ सोही वाचन गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु।
तिमी आमाको मात्र खिच न।
मेरो तर्फबाट सक्दो राम्रो सुनाउने प्रयास गर्नेछु।
बुबाको किन खिच?
यदि हजुरहरूलाई सुन्ने इच्छा भए सुन्न सक्नुहुनेछ।
बुबाको नखिच, आमाको खिच।
श्रीमद् भागवत महापुराण
अब तिमीसँग
को
की जय।
बोल्दिनँ।
जय
श्रीमद् भागवत महापुराणको
जय। को खेल्ने मसँग?
जय
जय। को खेल्ने मसँग?
श्रीमद् भागवत महापुराणको
जय गणपति बाबा की जय।
जय। मसँग को खेल्ने?
भाइ मसँग बोल्दैन, त्यही भएर म नखेल्ने।
सर्वे ईश्वरी ईश्वरी पिता माता की
होइन, पापा
सर्वे
जय।
पालो थियो।
भवन्तु सुखिनः सर्वे सन्तु निरामये सर्वे भद्राणि पश्यन्तु मा।
आमा मसँग खेल्थ्यौ।
वंशको पितृहरू के अरे कुलदेवता की जय, पितृहरू की जय। उद्धार होस् पितृहरूको है। भागवतको कथाले।
तिम्रो अगाडि, मेरो पछाडि। अगाडि नगएर भनिरहेको छु।
बुवाले देख्नु पऱ्यो नि त, बुवाको देख्नु पऱ्यो, त्यहाँबाट अपलोड गर्नुपर्छ।
अब म बोल्दिनँ तेरोसँग, तेरो अगाडि।
ल म सुन्न।
अब सुन्ने है, सुन्ने ल।
प्रथम स्कन्ध अथ प्रथमोध्याय। ओम नमो भगवती वासुदेवाय। जन्माद्यस्य यतो अस्वन्यादित रथ श्रावे शिवभिज्ञ स्वराट तेने ब्रह्मा हुँदा ब्रह्मा हृदय आदि कवये मुरेन्ती यसे रस तेजो बारी मुद्राम यथा विनिमयो पत्र त्रिसर्गो अमृखा धाम्ना श्रेण सदा निरस्त कुहकम सत्यम परम श्रीमयी। जुनु परमेश्वरबाट यस जगतको उत्पत्ति स्थिति तथा तथ्य भइरहन्छ। जुनु परमेश्वर चस्मा पापका घडामा कारण रूप मृत्तिका व्याप्त भए झैँ कार्यहरू यस संसारमा प्रपञ्चमा कारण रूपले व्याप्त भइरहेका छन्, जो मिथ्या कार्यदेखि भिन्न छन्, जो ज्ञान रूप तथा स्वयं प्रकाश छन्। जुन वेदको तात्पर्य बुझ्न बडा बडा ज्ञानी विद्वानको समेत बुद्धिले चक्कर खान्छ, त्यही वेदको जसले सङ्कल्प मात्राले आदि कवि ब्रह्मालाई उपदेश दिएका थिए। पुनः जसरी सूर्यको किरणले तातेको बालुवामा जलको भ्रान्ति त हुन्छ, तर त्यो सत्य होइन, तथापि सूर्यको किरणको सत्ताले सत्य जस्तो प्रतीत हुन्छ। स्थिरसँग रहेको पानीमा जसरी यो काँच हो भन्ने भान हुन्छ, तर त्यो सत्य होइन, तथापि काँच भ्रान्तिले सत्ताले सत्य जस्तो लाग्दछ। जसरी काँचमा पानीको भान हुन्छ, तर त्यो सत्य होइन, तथापि काँचको सत्ताले सत्य जस्तो लाग्दछ। त्यसै गरी अधिष्ठान रूप परमात्मामा तमोगुणको कार्य रूप पञ्च महाभूतको सृष्टि, रजोगुणको कार्य रूप इन्द्रियहरूको सृष्टि, सत्य गुणको कार्य रूप देवताकोहरूको सृष्टि कल्पित एवं असत्य हुन्, तथापि परमात्माको सत्ताले सत्य जस्तो
स्पाइडरम्यान। हेर न, तिमीले अर्को राखेको थियो। यहाँ हेर न, बुबा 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 बुबा।
देखिन्छन् र सानो त त्यही सिरानमा छ। प्रकाशले माया छल छललाई नाश गरेका छन्।
सिरानीमा
हामी उनी परमेश्वर सत्य परमात्माको ध्यान गर्दछौँ।
यो हो अर्को।
ग्रन्थ महिमा महामुनि वेद व्यासद्वारा रचिएको यो श्रीमद् भागवतमा मत्सरहीन अर्काको उन्नति देख्न नसक्ने स्वभाव नभएका सज्जनहरूको निष्कपट मोक्षसम्मको पनि विशुद्ध भगवत प्रेमको वर्णन गरिएको छ।
अहिले नचलाऊ, हेर न धुप।
यसलाई पढ्ने र सुन्ने मनन गर्नाले सजिलैसँग परमार्थ वस्तु परब्रह्म भगवान श्रीकृष्णको ज्ञान हुन्छ र यस ज्ञानबाट परम सुखको प्राप्ति हुन्छ, किनकि यसबाट आदि वैदिक, आदि भौतिक, आध्यात्मिक यी तिनै प्रकारका तापको जरै उखेलिएर जान्छ। जसले यसको आश्रय लिन्छन् तिनलाई ढिलोसँग फल दिने र अरू कुनै साधन अथवा शास्त्रको आश्रय लिनु पर्दैन। जसले आफ्नो पूर्वजन्ममा अनेक पुण्य गरेका हुन्छन् तिनै भाग्यमानीको हृदयमा यो महापुराण सुन्ने इच्छा हुन्छ र यस्तो इच्छा हुनासाथ उनको हृदयमा स्वयं भगवान तत्कालै आएर विराजमान हुनुहुन्छ र फेरि त्यताबाट डेग चल्नुहुन्न। हे रसको मर्म बुझ्ने एवं भक्तिवानले हृदय परिपूर्ण भएका भक्त हो। यो श्रीमद् भागवत वेदरूप कल्पवृक्षको पाकेको फल हो। श्री शुकदेव रूप सुगाको मुखसितको सम्बन्धले गर्दा यो परमानन्दमयी सुगाले परिपूर्ण हुन गएको छ। सुगाले ठुङ्गेको फल अत्यन्त मिठो हुन्छ भन्ने लोकमा प्रसिद्ध छ। यसमा बोक्रा, बिया इत्यादि फ्याँक्नु पर्ने कुनै कुरो छैन। यो मूर्तिमान रस नै हो। जबसम्म शरीरमा चेतना छ, जबसम्म संसारमा प्रलय हुँदैन, तबसम्म सदा सर्वदा यो दिव्य भगवत रसको पान गरिराख।
बाबा बस्नुहुन्छ त्यता।
कथा प्रारम्भ। अनिमिष अर्थात् भगवान विष्णुको पुण्यमय क्षेत्र नैमिषारण्यमा एकचोटि शौनकादि ऋषिहरूले भगवत प्राप्तिको इच्छाले 1000 वर्षमा पुरा हुने एउटा महान यज्ञ आरम्भ गरेका थिए। एक दिन यी मुनिहरू प्राप्त कालको अग्निहोत्र आदि नित्य कर्म समाप्त गरी बसेको समयमा व्यासजीका शिष्य सुतजी त्यहाँ आएर उपस्थित भए। यथोचित सत्कारपछि आरामसँग उत्तम आसनमा बसेका अवस्थामा सुतजीसित ऋषिहरूले बडो आदरसँग यो प्रश्न गरे। ऋषिहरूले भने, पापको लेश पनि नभएका हे सुतजी, तपाईँले सम्पूर्ण इतिहास, पुराण र धर्मशास्त्रको विधिपूर्वक अध्ययन गर्नुभएको छ, तिनीहरूको व्याख्या समेत गर्नुभएको छ। हे सुतजी, वेद वेत्ताहरूमध्येका श्रेष्ठ भगवान व्यासजीलाई तथा भगवानको सगुण निर्गुण स्वरूपको तत्त्व बुझेका अरू अरू ऋषिहरूलाई जुन जुन विषयको ज्ञान छ, हे सौम्य, ती सबै तपाईँ आफ्नो गुरु वेद व्यासको कृपाले सुतजी आफूले पढेका यी सबै शास्त्रबाट तपाईँले कलियुग प्राणीका लागि परम कल्याणको सबभन्दा सजिलो जुन उपाय निश्चित गर्नुभएको छ, सो कृपा गरी हामीलाई भन्नुहोस्। हे सभ्य, यस कलिकालमा मानिसको आयु प्राय छोटो हुन्छ। साधनपट्टि यिनीहरूको रुचि वृत्ति रहँदैन। एक त यिनीहरूको भाग्य मन्द हुन्छ, त्यसमाथि बुद्धि पनि कम हुन्छ, साथै नाना प्रकारका रोगले घेरिएका हुन्छन्। संसारमा सुन्नुपर्ने किसिमका शास्त्र अनेक छन् र तिनामा कुनै एक निश्चित साधनको होइन कि विभिन्न प्रकारका कर्मको वर्णन साथसाथै यी शास्त्र यस्ता ठुला छन् कि यिनको एउटा अंश समेत सुन्न गाह्रो पर्दछ। तपाईँ त परोपकारी हुनुहुन्छ, तसर्थ आफ्नो बुद्धिले तपाईँको तिनबाट जुन सार वस्तु झिक्नु भएको छ त्यो हामी प्राणीहरूको कल्याणका लागि सुनाइदिनुहोस्। हामीलाई यो कुरा सुन्ने ठुलो श्रद्धा छ, जसबाट हाम्रो अन्तःकरणको शुद्धि हुन्छ, त्यही वर्णन गर्नुहोस्। हे सुतजी, तपाईँको कल्याण होस्। यदुवंशहरूका रक्षक भक्तवत्सल श्रीकृष्णजी के के गर्ने इच्छाले वासुदेवकी धर्मपत्नी देवकीको गर्भबाट अवतीर्ण हुनुभएको हो। त्यो सो तपाईलाई थाहै छ, हामीलाई पनि त्यो सुन्ने इच्छा भइरहेको छ। तसर्थ हे भगवान सुतजी, कृपा गरी हाम्रो लागि त्यसको वर्णन गर्नुहोस्। किनकि भगवानको अवतार जीवहरूको परम कल्याण, संसार बन्धनको नाश र समृद्धिको निम्ति नै हुने हो। जन्म मृत्यु रूप घोर संसार बन्धनमा परेको जीवले विवश अवस्थामा समेत भगवानको नामको उच्चारण गर्यो भने त्यो तत्कालै बन्धनबाट मुक्त हुन्छ। किनकि स्वयं भएसम्म भगवानको नामदेखि भयभीत भइरहन्छ। हे सुतजी, परम शान्त मुनिहरू उहाँकै चरण आश्रयमा रहने हुनाले केवल आफ्नो स्पर्श हुनासाथ संसारका जीवलाई पवित्र गरिदिन्छन्। तर गङ्गाजीको जलले त धेरै कालसम्म स्नानादि सेवा गरेपछि मात्र पवित्र पार्दछ। पुण्यात्मा भक्तहरूद्वारा जसका लीलाहरूको गायन भइरहन्छ त्यस्ता भगवानको अनि म कसरी भनी ताई यसलाई आत्मशुद्धिको इच्छा गर्ने कुन चाहिँ मानिसले सुन्न मन नगर्ला। साधारण जीवले चाहिँ कर्मको अधीनमा परेर होइन कि केवल लीलाले नै नाना प्रकारका अवतार ग्रहण गर्ने प्रभुका प्रत्येक लीला उहाँको कृपाले परिपूर्ण हुन्छन्। त्यसैले महात्माहरू सदा सर्वदा तिनको गान गरिरहन्छन्। हामीलाई प्रभुको ती सब लीला सुन्ने ठुलै।